सावित्री सत्यवान, तिमी उस्तै रहेछौ, अझ राम्री पो भइछौ। साँच्चै फुर्क्याएको होइन। पहिलोपल्ट क्याम्पसमा तिमीलाई साडीमा देख्दा मेरो मनमा जुन भाव खेलिरहेका थिए, आज यत्रो वर्षपछि भेट्दा ममा त्यस्तै भाव आइरहेका छन्। म दाबीका साथ के भन्न सक्छु भने तिमीमा पनि त्यस्तै भाव आइरहेका छन्। हिजो ती आँखाले फ्याँक्ने अनुरागका तरङ्गहरूमा कुनै किसिमको परिवर्तन देखिरहेको छैन। प्रत्युत्तरमा ऊ हाँसिदिई। लाग्थ्यो सत्यवान सत्य बोलिरहेको छ। 60 नागेका दुई बुढाबुढी रत्नपार्कको एक कुनामा नोस्टाल्जिक मोडमा रोमान्स गरिरहेका थिए। बिहान खाना खाएर भेटिएका यी पाका लगभग 45 वर्षअघिका कुरा सम्झेर घरि खुसी हुन्थे, घरि दुखेका घाउ सम्झेर सुस्केर फाल्थे। जब नरमाइला प्रसङ्ग आउँथ्यो, गफ केही क्षणका लागि स्थगित हुन्थ्यो। जब खुसीका क्षणहरू आउँथे, केटाकेटी झैँ बुरुक्क उफ्रिन खोज्थे। मध्य असारमा पनि काठमाडौँमा पानी परेको थिएन। घामको चर्को तापका कारण जताजता रुखको छाया पर्दथ्यो, जोडी उतै सर्दै जान्थे, ठिक उनीहरूको भावना जस्तै। 2 घण्टा बितिसक्दा पनि कुराले लय पक्रन सकेको थिएन। फट्याङ्ग्रा उफ्रे झैँ सावित्रीले दुःखको कुरा गर्दा सत्यवान खुसीका क्षण सम्झन्थ्यो। सत्यवानले बहादुरीको बखान गर्दा सावित्री उसका कमजोरी खोतलिदिन्थे। पहिलोपटक डेटिङ गएका टिनेजर झैँ उनीहरू घरिघरि छेउछाउमा कोही त आइपुगेन भन्दै यताउति हेर्थे। बदाम र काँक्रो बेच्नेहरू छेउ आइपुग्दा उनीहरू यसरी पर हुन्थे मानौ एकअर्कालाई चिन्दैनन्। 2 घण्टापछि बल्ल उनीहरूको कुराले लय पक्रन थाल्यो। याद छ सावित्री, मैले तिमीलाई प्रेम प्रस्ताव राखेको क्षण? सावित्रीको हात समाउँदै सत्यवानले भन्यो, मैले त तिमीलाई लेखेका कुनै पनि शब्द अहिलेसम्म बिर्सिएको छैन। प्रेम प्रस्तावको कुरा सुन्दैमा सावित्रीका चाउरी गलामा लाली छायो। घोसे मुन्टोमै उसले आफ्नो आँखाबाट सरेको चस्मा साविक ठाउँमा सार्दै भनी, यस्तै 2-4 क्षण छन् जसका कारण जिन्दगीका अप्ठ्यारा दिन पनि काट्ने साहस जाग्छ। तिमीले लेखेको तिमीले बिर्सियौ होला, मैले सम्झिरहेकी छु। सावित्रीले नाटकको पात्र झैँ बोल्न थाली। यो पृथ्वीमा तिम्रो आगमनले हर्षित छ सबै, किनकि तिम्रा आँखाले उसको सौन्दर्य पान गर्नेछ। यो सत्य तिम्रो उपस्थितिमा पुलकित छ सबै, मेरा आँखाले तिम्रो सौन्दर्य पान गर्नेछ। सावित्रीको मुखबाट पत्रको अंश सुनेर सत्यवान छक्क परेर हेरिरह्यो। उसले सावित्रीको हात अझै कसेर समात्यो। उसको पत्रको अंश 45 वर्षपछि पनि सावित्रीलाई याद रहेछ। तिमी ठिक त्यही शब्द मेरो लागि प्रयोग गर्थ्यौ जुन मलाई मन पर्थ्यो। तिमी ठिक त्यही कुरा गर्थ्यौ जे म तिमीबाट चाहन्थेँ। सावित्रीले आफ्नो हात अझ सजिलो गरी समाउन दिँदै भनी, यस्तै कुराले मलाई बाँच्न हौसला जाग्थ्यो। लाग्थ्यो यो संसारमा मेरो आगमनको विशेष अर्थ छ। प्रत्युत्तरमा सत्यवान भित्रभित्र गदगद भयो। थाहा छ सबै, तिमीलाई पत्र लेखेर दिएको रात मैले छर्लङ्ग काटेको थिएँ। तिमीलाई दिनुअघि त्यो पत्र यति धेरै पढेको थिएँ, मलाई पुरै चिठी कण्ठस्थ भएको थियो। मैले पनि त्यो पत्र पटक पटक पढेँ। परीक्षा छ भन्दै लालटेन बालेको बाले, किताबभित्र पत्र राखेको राखे, 100पल्ट पढेँ होला। सावित्रीले चञ्चल हुँदै भनी, तिमीले मेरो धेरै प्रशंसा गरेका थियौ, अहिले पो थाहा हुँदैछ त्यो प्रेम पत्र भन्दा पनि मलाई फकाउने उपक्रम पो रहेछ। यसो भन्दा सावित्री केही विस्मित देखी। सत्यवानले सावित्रीको ढाड थपथपाए। कोमल मन थियो सबै, दाउपेच आउँदैनथ्यो। जे मनले देख्थ्यो त्यही लेख्थे। दाउपेच जानेको भए तिमीसँग किन टाढा हुन्थे? यत्रो वर्षसम्म किन बिछोडको पीडा सहनु पर्थ्यो? सत्यवानको रुन्चो स्वर त्यो चौरको टुक्रामा छरियो। सत्यवानको स्वरसँगै सावित्री पनि भावुक भई एकछिन बोल्नै सकिन। सबै म जे महसुस गरिरहेको छु तिमी पनि गरिरहेको छौ। के महसुस गरिरहेका छौ? लामो बाक्लो कालो बादल फाट्यो। वर्षा हुनै लाग्यो। म यस्तै महसुस गर्दैछु। सत्यवानले माया लाग्दो पाराले सावित्रीलाई हेऱ्यो। के खाउला झैँ गरेर हेरेको, अहिले कोपारिदिन्छु अनि हस्कियो। अचानक सत्यवानले महसुस गर्यो सावित्री 45 वर्ष अघि झैँ केटाकेटी नै छ। उसको पुरानो भइने शैलीमा कुनै फरक छैन। कुनै कुरा मन परेन भने ऊ ठाडै भनिदिन्छु, अहिले कोपारिदिन्छु अनि। धेरै केटाहरूले उसको नाम कोपारिदिन्छु राखेका थिए। भर्खरै भेटिएका दुई दुखी आत्मा फेरि नोस्टाल्जियामा पुगे र हाँसे। हाँस्दा हाँस्दै सत्यवानले फेरि उसै गरी सावित्रीलाई हेऱ्यो। उसले फेरि कोपारिदिन्छु अनि भन्ली भनेर, तर उसले त्यसो भनिन। ऊ मनमा नै हाँस्यो। बाल्य दिन फर्किएर कहाँ आउँछ र?
सावित्रीको शिरबाट चारवटा केश अनुहारतिर झरेका थिए। अघिदेखि ऊ त्यसलाई हटाउन चाहन्थ्यो, सकिरहेको थिएन। अलि हिम्मत गरेर अघि सर्यो र हातले बिस्तारै केश हटाइदियो। सत्यवानको हात जसै उसको शिरमा पुगे, सावित्रीले आँखा चिम्म गरी मानौ आशिष लिँदैछे। मलाई त तिमीले गुलाबको फुल दिएको पनि सम्झना छ, सावित्रीले आँखा खोल्दै भनी। तिमीले गुलाबको फुल दिँदा मेरो मुटु नै बाहिर फुत्केला जस्तो ढकढक गर्दै थियो। 103 डिग्री ज्वरो नै आएको थियो होला। मैले तिमीलाई राजेश खन्ना स्टाइलले प्रेम प्रस्ताव राखेको थिएँ अनि म फुल लिएर बेसरी कुदेकी थिएँ। मलाई कसैले लखेटे जस्तो लाग्थ्यो। गुलाबको फुल कहाँ लुकाउँ जस्तो भएको थियो। तिमी मबाट भाग्दै थियो, मेरो मन तिम्रो पछि पछि थियो। फेरि एकछिन चौर मौन भयो। केही पर बदाम बेच्ने र काँक्रो बेच्नेले गरेको कोलाहल सुनियो। दुवैले उता हेरे। किन्ने मान्छेले आफूलाई देखिहाल्छन् कि भनेर फेरि फनक्क फर्किए। के सोचिरहेकी छौ? एकछिनपछि सत्यवानले उसका लागि परम्परागत हाँसो फ्याँक्यो। सावित्रीले देखी 17 वर्षे किशोर हुँदा सत्यवान जसरी हाँस्थ्यो, ठिक उस्तै थियो उसको मुस्काउने शैली। कतै पनि सम्पादन थिएन। शरीरलाई समयले सम्पादन गरेर के भो, उनीहरूको प्रेम र व्यवहार कसले सम्पादन गर्न सकेको रहेछ र? तिमीलाई हेर्दैछु, यो हाँसो नै मेरो कमजोरी हो। तिमी जसरी हाँस्छौ मलाई लाग्छ यो हाँसो केवल मेरो लागि मात्रै हो, मेरो निजी सम्पत्ति। मलाई डर लाग्थ्यो सबैले भन्थे मेरो हाँसोमा एक प्रकारको मादकता छ। तिमीसँग बिछोड भएपछि मैले आफूलाई सधैँ हाँस्नबाट रोकेँ। सत्य, सावित्रीले सासले बोले झैँ भनी, हाम्रो मिलन किन हुन सकेन? किनभने सबै हरेक प्रेम सफल हुन्छ भन्ने छैन, केही न केही अड्को हुन्छ प्रेममा। चौरमा फेरि एकछिन मौनता छायो। तिमी अहिले के सोच्छौ? हाम्रो मिलन नभएर राम्रो भयो, सावित्रीले आक्रोशित स्वरमा भनी। हाम्रो बिछोड हुनु नियति हो कि तिम्रो कमजोरी? म विगतमा के भयो सोच्न चाहन्न प्रिय, बरु मलाई यसलाई यसरी भन्छु, प्रेममा बिछोड भएन भने त्यसमा मिठास रहँदैन। बिछोडले शक्ति जुटाउँछ, हिम्मत दिन्छ, यसले जिन्दगी जिउन मद्दत गर्छ। तिमी आफ्नो कमजोरी लुकाउने प्रयास नगर सत्य। सावित्रीको रिस शान्त भएको थिएन। भनी, तिमीलाई के थाहा मेरो सारा जीवन कसरी बित्यो? प्रत्येक समय बिताउन मलाई कति कठिन हुन्थ्यो। लोग्नेसँग सुत्दा कल्पना गर्थे यो अपरिचित व्यक्तिको साटो सत्य भएको भए। घुम्न निस्कँदा तिमीलाई मनपर्ने दृश्य देख्दा लाग्थ्यो यो दृश्य किन सत्यले देखेन। बोल्दा बोल्दा सावित्रीको आँखाबाट आँसु खसे। उसले चस्मा खोली, आँसु पुछी र फेरि लगाई। सत्यवानले यी दृश्य करुण दृष्टिले हेरिरह्यो। हाम्रो प्रेमको मुनामा किरा लाग्यो सबै। हाम्रो पिरतीको मुनालाई धेरै किरा मिलेर खाए। हाम्रो पिता पुर्खाले उमारेका गरिबीको किराले, जातभातका किराले, प्रेमप्रतिको दृष्टिकोणको किराले। सावित्रीले सत्यवानको मुख छोपिदिई। बोल्दा बोल्दै सत्यवान रोकियो। एकछिन दुवैले एकअर्कालाई नबोलिकनै हेरे। आज थाहा हुँदैछ सबै, किरा जतिसुकै बलवान हुन् उसले कलिलो मुनालाई मात्र खान सक्छ। फैलिसकेको, झ्याङ्गिसकेको र हृष्टपुष्ट प्रेम दुई चार आक्रमणमा मरिहाल्दैन। उसले भन्यो, त्यसैले त आज यत्तिका दिनपछि पनि हामी बीचको आकर्षण उत्तिकै छ, मुटु उत्तिकै धड्कन्छ। छोड भाषण गर्न। त्यसबेला तिमीले सानो मात्रै काम गरेको भए, मतलब मलाई भगाएको भए यस्तो अवस्था नै आउने थिएन। सावित्री फेरि च्याठी। बिहे गर्ने बेला भएको छैन भन्दा भन्दै मेरो विवाह भयो। तिमी लाछी थियौ सत्य। आफ्नो लाछीपनलाई सिद्धान्तको लेपनले ढाक्ने प्रयास नगर। सत्यवान फेरि उसै गरी हाँस्यो, उही 40-45 वर्ष अघिको निर्मोही हाँस्यो। उसलाई सावित्रीले यसरी गाली गरेको मनपर्छ। भित्र उसलाई लाग्छ कमजोरी उसैको हो। यही कारण अहिले पनि उसले पनि ऊ त्यसै गरी हाँसेर टार्न खोजिरहेको छ। वास्तवमा म लाछी थिएँ सबै। ममा केही कमजोरी अवश्य थियो भन्ने कुरा अहिले प्रष्ट हुँदैछ। यसको अर्थ मेरो प्रेम त लाछी वा कमजोर होइन सबै। तिम्रो काठमाडौँको जुन केटासँग विवाह हुँदै थियो, म गाउँको केटो, उसको बराबरी कसरी गर्न सक्थेँ र? मुटु थिचेर तिमीलाई बिदा गरेँ। त्यही बेला मैले सोचेँ प्रेममा मिलन हुँदैन। ठुला ठुला प्रेम पनि बिछोडमा टुङ्गिएका छन्। मेरो असफलतालाई मैले सिद्धान्तको लेपन लगाएँ। लाछी, सावित्रीले आँखा तर्दै गाली गरी। तिमी पनि मलाई भगाएर बिहे गर भनेर कर गर्न सक्थ्यौ। बाआमालाई म अहिले बिहे गर्दिनँ भनेर विरोध गर्न सक्थ्यौ। सत्यवान गम्भीर भयो। प्रेम मैले मात्र गरेको थिएँ र तिमीले गाला नदिएको भए मेरो ओठ जोर्ने हिम्मत कहाँ हुन्थ्यो र? सत्यवानले लामो सास फेर्यो। फेरि केही क्षण वरिपरिको वातावरण मौन भयो। सोच्थे छोरी मान्छेले अघि बढ्नुहुन्न। हिजो नातिले हाकाहाकी आफ्नो प्रेमी घरमा ल्याएर मसँग परिचय गराउँदा मैले तिमीलाई सम्झिएको थिएँ। सावित्रीले स्वीकृतिको भाषामा भनी, आजका जस्ता दिन कहाँ थिए र सत्य? प्रेम गरे त्यो नै ठुलो कुरा हो। बिर्सन सकेकी छैन, त्यो नै ठुला कुरा। सबै तिमीलाई कहिलेकाहीँ मसँग भेट्न होला भन्ने लाग्दैनथ्यो? माइती जाँदा तिम्रा खोजखबर गर्थे। भारततिर गयो भन्ने सुने, उतै पढ्न थाल्यौ भन्ने सुनेपछि खुसी लाग्यो। एक दिन ठुलो मान्छे बन्छ भन्ने विश्वास थियो। मेरो प्रश्नको जवाफ यो होइन सबी। साँच्चै भन्ने हो भने तिमीसँग भेट्न मन पनि थिएन। म तिमीलाई त्यही रूपमा माया गर्न चाहन्थेँ। के थाहा तिमीले मलाई माया गरेनौ भने, पुराना सबै कुरा बिर्सियौ भने मेरो हृदयमा सम्हालेर राखेको ठुलो बेलुन क्षणमै फुट्न सक्थ्यो। सत्यवान मजाले हाँस्यो। किन हाँसेको? त्यस्तो के भनेर? तिम्रो प्रतीक सुनेर। प्रेम गर्दा गर्दै तिमी कवि भइछौ। तिमीले बनायौ। साँच्ची? तिमीले कति वर्षपछि बिहे गर्यौ? वैवाहिक जीवन कस्तो थियो? तिमीलाई के ढाँट्नु सबी? मलाई तिम्रा माइतीसँग साँच्चै नै रिस उठेको थियो। उनीहरूलाई हाम्रो प्रेम छ भन्ने थाहा थियो। यही कारण चाँडै तिम्रो बिहे गरिदिए। सत्यवानको स्वर केही कडा भयो। तिम्रो बिहे भएपछि म ठुलो मान्छे नभइकन, तिमीभन्दा राम्रै केटी बिहे नगरिकन गाउँ फर्कन्न भनेर भारत गएको हुँ। बिहे गर्दा पनि मैले तिमीभन्दा राम्री केटी बिहे गरेँ। तर सबै जसलाई प्रेम गरिन्छ उसैसँग बिहे गर्नु र कसैलाई देखाउनु बिहे गर्नुमा धेरै फरक हुँदो रहेछ। सावित्रीले ध्यान दिएर उसको कुरा सुनिरहेकी थिए। भिन्न परिवेशकी केटी, धनीकी छोरी, म सुखी हुन सकिनँ। म भारत हुन्जेल खुसी हुन सकिनँ। काठमाडौँ आउन सक्दिनथेँ। तिमीसँगै भेट होला भन्ने डर पनि हुँदो हो। तिमीलाई मेरो दुःख थाहा होला भन्ने लाग्थ्यो। गाउँ पनि जान सकिनँ, त्यही भएर उतै बसियो। यति भनेर सत्यवानले सावित्रीलाई हेऱ्यो। मुसुक्क हाँस्यो। तिमी त बुढी भइछौ, के आफू चाहिँ तन्नेरी नै छु भन्ने ठान्छौ? फेरि दुवैजना हाँसे। यो हाँसोले वरिपरिको वातावरण पनि हाँसो जस्तै भयो। सबी, कहिले त्यस्तो भयो? कस्तो? तिम्रो श्रीमान? 5 वर्ष भयो। तिम्री नि? मेरो त 22 वर्ष भयो। 22 वर्ष एक्लै बस्यौ? सावित्रीले आश्चर्य हुँदै सोधी। बिहे गर्न सक्थ्यौ नि, सक्दैनथ्यौ र? कलिला दुई सन्तान हुर्काउनु परेन? बिहे गर्दा झन् सजिलो हुन्थ्यो नि। सबी, जीवनमा एउटा प्रेम र एउटा विवाह गरेँ, दुइटै असफल भयो। जीवनमा असफलता कति हुनु? कसैलाई प्रेम गरेनौ? तिमीलाई गरेँ। त्यसो भन्न खोजेको होइन, मैले अर्की केटीको कुरा गरेको। सबै जीवनमा एकपटक प्रेम हुन्छ होइन र? तिमीले लोग्नेलाई माया गर्यौ र मलाई जस्तै उसलाई प्रेम गर्न सक्यौ? प्रत्युत्तरमा एउटा हावाको झोक्का आयो र हरायो। सावित्री सुक्क सुक्क गर्न थाली। मेरो जीवन पनि असफल बित्यो सत्य। मैले उनलाई सम्मान गरेँ, लोग्ने स्वीकार गरेँ, तर प्रेमी बनाउन सकिनँ। सबी, तिमी र म भागौँ, शान्ति र प्रेमका साथ जिउन। अचानक आएको यो प्रस्ताव सावित्रीका लागि भुइँचालो जस्तै थियो। हिजो भागौँ भन्न सकिनँ, तिमीले भगाऊ भन्न सकिनौ। हात समाउँदै सत्यवानले भन्यो, अझै समय छ सबी, बाँकी जीवन प्रेमले बिताउँ। कहाँ भगाउँछौ? अचानक खित्का छोडेर हाँसी। थाहा छ, तिम्रो आफ्नो संसार छ, मेरो आफ्नो संसार छ। कहिलेसम्म भगाउँछौ? तिम्रा छोरा नातिलाई भन, म तीर्थाटन जान्छु। म पनि त्यही भन्छु, चार धाम जाने र उतै हराउने। तिमी त घोर नास्तिक थियौ, चार धाम कहाँबाट सम्झियौ? भाग्ने ठाउँ अरू छैन र? सावित्री उस्तै गरी हाँस्दै थिए। जब मान्छे जवान हुन्छ उसले पखेटा उम्रेको ठान्छ। त्यो बेला म त्यस्तै थिएँ। हात सुमसुमाउँदै सत्यवानले भन्यो, जब परिस्थिति प्रतिकूल हुन्छ मेरो कन्ट्रोलर पनि अर्कै छ भन्ने लाग्न थाल्छ। आजभोलि म आस्तिक भएको छु। सत्यवानको हातबाट आफ्नो हात छुट्याएर सावित्रीले घडी हेरी। साँझको 6 बजिसकेको छ। उसले साडी मिलाई।
सेता केश चपक्क बाँधी चिम्टीले। सत्यवानले हेऱ्यो, कलेज पढ्दा पनि ऊ त्यसै गर्थे। उसले बुझ्थ्यो सावित्रीको जाने बेला भयो। त्यो बेला सरकारी क्याम्पसमा युवतीलाई साडी लगाउनु अनिवार्य थियो। सत्यवानले त्यही कुरा सम्झियो। साँझ हुन लाग्यो, म जान्छु। सावित्रीले करुण आँखाले सत्यवानको आँखा, नाक, फुलेका दारी र जम्मै शरीर हेरेपछि भनी, तिमीलाई धेरै धेरै धन्यवाद। प्रत्युत्तरमा सत्यवान बोल्यो, फेरि भोलि यहीँ भेटौँला। त्यसपछि के गर्ने सल्लाह गरौँला। कस्तो सल्लाह? सावित्री अनौठो स्वरमा बोली, बिहानदेखि अहिलेसम्म हामीले कति सल्लाह गर्यौँ, के बाँकी छ? सावित्री, सत्यवानले गम्भीर स्वरमा भन्यो, म तिमीसँग विवाह गर्न चाहन्छु। सावित्री मुसुक्क मुस्काई, अहिले छाड बिहेको कुरा, बल्ल त आज भेट हुँदैछ, बरु फोटो खिचौँ। दुवै टाँसिएर बसे। सावित्रीको मोबाइलबाट दुवैले सेल्फी खिचे। जाँदा जाँदै सावित्रीको आँखामा आँसु थिए। भोलिपल्ट सावित्रीको नातिको फेसबुकमा उनीहरूको सेल्फी लोड भएको थियो। नातिले लेखेको थियो, मेरो ग्रान्डमा अनि उनको नयाँ साथी। त्यसमा सत्यवानले लाइक गरी एउटा कमेन्ट लेखेको थियो, धन्यवाद ओजिस, तिम्रो फेसबुकका कारणले हाम्रो भेट भयो, तिमीलाई धन्यवाद।